हेलो, गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel and another vlog। म चाहिँ एकदमै सन्चै आरामै छु अनि तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आजको नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। र आजको भिडियो चाहिँ एकदमै इमोसनल पार्ट हुनेवाला छ। अनि अहिले चाहिँ म छु काठमाडौँमा साथीहरू, देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड मेरो घरभन्दा एकदमै डिफ्रेन्ट ठाउँबाट चाहिँ मैले welcome गरिरहेको छु। अनि म चाहिँ छु दिदीको घरमा। अहिले चाहिँ खाना खाने समय भइरहेको छ साथीहरू। आज चाहिँ छोरीलाई बिदाई गर्नु छ, आज उसको चाहिँ फ्लाइट हुँदैछ साथीहरू। अनि उसले गएर यो भिडियो हेर्छ होला, have a safe flight छोरी, धेरै धेरै आशीर्वाद छ भन्न चाहन्छु। अनि अब म चाहिँ ब्याक साइडदेखि देखाउन चाहन्छु सबैजनालाई। यसो त्यो ल, यता हुनुहुन्छ हाम्रो दिदी, यता अर्को दिदी हुनुहुन्छ।
यो लाउ त नानी, बहिनी हो, लाउ।
मैले त यो लगाउँदिनँ। अनि यता चाहिँ खानपिनको कार्यक्रम चल्न लागेको छ साथीहरू, टक्क लाएर।
ल ठिक छ।
यता ठुलो दाइ हुनुहुन्छ, यता भिनाजु हुनुहुन्छ, अनि यता दिदी, यता खानावाली। ओके, अब खाना खान्छौँ साथीहरू, त्यस पछाडि फेरि भेटौँला ल। दीपिका चाहिँ नुहाउन गएकी हुन्, निस्की छैनन्। फाइनल्ली साथीहरू, हामी चाहिँ अहिले यत्तिको रेडी भइसक्यौँ। अनि यता अनिसा छिन्। अनि यहाँ अघि हामी कस्तो राम्रो देखियो नि। अरे भाइ, कितना गोरा भयो ल। अनि यहाँ दिदी रेडी हुन लाग्नु भयो। हामी चाहिँ रेडी भयौँ, यस्तो यस्तो भयौँ हामी दुईटी चाहिँ यस्तो भयौँ, अरू रेडी हुँदैछन्। सबैभन्दा पहिला रेडी भएको नै हामी हो, बुझ्नु हो।
जाने मान्छे रेडी छैनन्।
देखाइदिउँ दिदी। आया, के अरे आज दीपिका जाँदै गर्दा तिमीलाई कस्तो फिल भइरहेको त?
त्यो म भन्न सक्दिनँ।
भन्न सक्दिनँ? म त सक्छु। म त बडो एक्साइटेड छु साथीहरू, किनकि छोरी उहाँ कहाँ अरे?
अमेरिका।
अमेरिका जाँदैछि। अनि होइन का, यता हो, यता हेर्नु नि दिदी, यता हो।
हामीलाई हेर्नु पहिला मम्मी, हामी कस्तो भइन्छ।
अनि त्यस पछाडि अनि त्यही हो साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ। अब नानीहरू पनि रेडी हुँदैछन्। त्यस पछाडि फेरि म तपाईँहरूलाई देखाउने नै छु के के गरिन्छ, कसरी गइन्छ भन्ने कुरा। के साथीहरू? ल अब यहाँ बिदाईको कार्यक्रम हुँदैछ है। आमाको मन अलिअलि त भइहाल्छ नि। ठिक छ नि होइन? अनि
ल दाइ।
हामी रुन्नौँ है।
म गर्छु अहिले। ल दाइको पालो हो, अनि म लगाइदिन्छु।
तिमीले दिने 500 देऊ न।
तिमीले देऊ नि त होइन।
राम्रोसँग जाऊ।
आशीर्वाद। खाजा लगाइदिनु न, दही खुवाइदिनु थोरै।
होइन, यसमा जान्छौँ हामी चाहिँ, एउटा यसमा, एउटा यसमा, एउटा पठाउन बाबु गइसक्यो। हामी चाहिँ अब यहाँ जान्छौँ एयरपोर्टमा।
हाम्रो त गयो बाइकमा।
लाली त जानु।
दिदी त्यहाँ बस्नु हो?
अँ। ल, अब टक्क लाएर गयौँ है साथीहरू। यता बसेको छौँ साथीहरू है, यसरी गयो है एयरपोर्ट। अब हामी एयरपोर्टमा गएर भेटौँ ल साथीहरू। नानीहरू चाहिँ अगाडिकोमा गइसक्यो। हामी चाहिँ ल प्रस्थान भइयो है साथीहरू।
तपाईँ यो एयरपोर्टभित्र छिरेर चढेर आइसक्नुभयो?
दुईचोटि गएको दुईवटा कम्पनीमा, अनि दुईचोटि गएको, चारचोटि, पाँचचोटि, छचोटि चढिसक्यो।
धेरैचोटि आर्मी पनि बाहिर।
ट्रान्जिट हुन्छ, अनि अर्को अर्कोमा हालिदिन्छ, उडेकी बसेको भयो। जहिले भिड हुन्छ यहाँ, जहिले भिड हुन्छ, नेपालमा केही छैन भन।
अहिले त के भिड हुन्छ, यो त भिडै होइन।
ल हामी चाहिँ आइसक्यौँ एयरपोर्टमा। सामान चाहिँ यता राखिँदैछ। यता।
के भयो दाइ? झोला सोला केही भुल्यौ कि? ठिक छ है?
निकाल्यौ नि सबै। तान्ने अहिले त ठिक छ। ल सामान देखाइसक्यो। ठाडो मुखो हालिदेऊ, ठाडो मुखो हो त्यस्तो।
त्यहाँ हामी जान पाइन्छ।
यसलाई नि यता मुख हालिदेऊ नि।
यो यहाँ राखेको झोला त चोर्ने होइन, केही हुन्न। एक दुई किलो अमेरिका जस्तो ठाउँमा जानलाई एक दुई किलो त थुप्रै हुनु पऱ्यो कि।
यहीँ हो रे कि उ गर्ने यहाँ?
एक लाएर यता राखेर बस्ने हामी।
उही यहीँ चाहिँ टेस्ट गर्छ होइन? होइन र? ल हामी चाहिँ यो ठाउँै यस्तो ठाउँ हो कि इमोसनल हुने ठाउँ हो। यो ठाउँमा जसलाई पनि गाह्रो भइहाल्छ, हो कि होइन? यो ठाउँमा जसलाई पनि गाह्रै हुन्छ होइन? ल सबको त्यस्तै छ साथीहरू। हामी नि एकछिनमा त्यस्तै हो, हामी नि वेट गरिरहेको छौँ। यहाँको ठाउँ यस्तै हो, इमोसनल हुने ठाउँ हो, त्यही भएर केही हुन्न। नमस्ते।
मम्मी।
देशिका
नेपालको झन्डा त लानु मिल्छ अरे।
ठिक छ नि?
लान्न अरे।
गुड।
लान्यौ?
खै त बाबाहरू कहाँ जानुभयो?
ल फाइनल्ली साथीहरू फोटोसोटो पनि खिच्यो हामीले चाहिँ। अब हाम्रो फोटोसोटो खिच्ने कार्यक्रम भ्याइसकेको छ। लास्टमा हेर्नु त साथीहरू, अघिदेखि कति प्याक भयो, अहिले हामीले खिचेर आएछ फेरि खाली के, यस्तो रिस उठे आउने बुझ्नु भएन त्यो जस्तो भयो नि। अब 2 बजिसक्यो, 2।
उयो बाबुलाई
ल ल फाइनल्ली साथीहरू अब दिप्सिका चाहिँ फ्लाइट हुने बेला हुन लाग्यो उनको चाहिँ। ठ्याक्क अहिले कति अब 10-15 मिनटमा चाहिँ यिनको भित्र बोर्डिङ पास हुने बेला हुन्छ। अनि त्यही भएर हामी टोयलेट गराएको लास्टमा चाहिँ फाइनल्ली त्यही हो। दिप्सिका, दिप्सिका राम्रोसँग गएछ है, बेलैमा चिठी पठाएस्। ल अब चाहिँ जाने बेला हुन लाग्यो साथीहरू बल्ल। यहाँ चाहिँ यस्तो गरेर के भन्छ त्यहाँ रुपियाँ हुँदैछ है जाने व्यक्तिहरूको चाहिँ। यसरी यहाँ एसटिभी खबर आइरहेको छ साथीहरू यसरी।
सँगै भए राम्रो होला भनेर।
भयो।
नेपालको स्थिति यस्तै छ के हाल्नु।
अनि युएसए जाने मान्छेलाई छोडेर आउँदा नि अनि नरमाइलो लाग्छ र रमाइलो लाग्छ नि।
यता देखाउनु न। कस्तो भयो अरे ल।
ल कस्तो भयो? बोल्दै बोल्दैन त फेरि।
भन्नु न भन्नु।
भन न भन्नु।
ल कस्तो भयो त अनि छोडेर आउँदा बहिनीलाई?
ठिकै हो, ठिकै भएको छ।
ठिकै हो?
अब नेपालमा जन्मेपछि विदेश जानुपर्छ, एउटा यो उ नै हो, के अरे ट्रेन लहरै हो एउटा।
अँ रुल्स हो क्या। अँ
नेपालको नियति जस्तो भयो भन न।
त्यो भएको नियति यस्तै भयो नेपालको। त्यो भएको कारणले म खुसी नै मान्छु बाहिर जानलाई।
अँ उयो ल। अनि तपाईँ जाने प्रोसेस छ कि छैन त?
छ अलि महिनापछि, केही महिनापछि।
ए ए अँ तपाईँ?
म वाल लगे जाने हो कि आफ्नो त केही छैन।
लास्ट आएर। तर मेरो चाहिँ त्यस्तो प्रोसेस छैन है साथीहरू। म चाहिँ मेहनत गर्न काम गर्न भनेर विदेशमा जाँदै जान्न साथीहरू।
ए रमाइलो भएको छ।
भिजिट कसैले भिजिटमा लगायो भने जाने हो।